श्रमिक र सरकारको त्रिपक्षीय सम्झौताको दस्तावेज भनेर हामी सरकारमा आउँदा सुनाइएको थियो, त्यो भएकै होला, त्रिपक्षीय हस्ताक्षरबाट आएको हो। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली पनि त्यसैको अङ्ग भयो, त्यसरी नै आएको हो। त्यसलाई कार्यान्वयन गर्ने क्रममा केही समस्याहरू छन्। अनौपचारिक क्षेत्रका श्रमिकका कुराहरू छन् त्यहाँ, कर दोहोरो पर्छ कि भन्ने कुराहरू पनि छन् त्यहाँ, र अलि ठुला श्रमिकहरूलाई के फाइदा भन्ने कुराहरू पनि छन्, त्यो हामी मिलाउँदैछौँ। अब ती ऐनहरूमा सामान्य हामीले हेर्ने कुराहरू हुन्छन्, तर मूलत हामी एउटा लोक कल्याणकारी राज्यको परिवेशमा छिरिसकेको हुनाले कतिपय कुराहरू हामीले सबै वर्गको श्रमिकदेखि रोजगारदाता पुँजीपतिदेखि सुकुम्बासीसम्मका समस्याहरू राज्यले हेर्नुपर्छ। त्यसै अनुसार सन्तुलित ढङ्गले अघि जाने हो। त्यहाँ केही व्यावहारिक रूपमा देखिएका समस्याहरू, त्यहाँ सामाजिक सुरक्षा कर काटेपछि कर बुझाउने समस्याहरू, सामाजिक सुरक्षाको व्यवस्था गरिसकेपछि हामीले ट्याक्स सबमिट रिटर्न गर्ने कुराहरूमा केही समस्याहरू छन् भनिएको छ, त्यो हामी मिलाउँदैछौँ। अब मूलत कुरा चाहिँ यहाँ ब्याङ्कको पनि आयो। ब्याङ्कमा दुई तिन किसिमको कुराहरू, अहिले ब्याज दर चर्को छ भन्नुभएको छैन तपाईँहरूले, सेवा शुल्क मात्रै चर्को भयो भन्नुभएको छ, पोहोर अलि ठुलै स्वरले भन्नुभयो ब्याज चर्को भयो भन्नुभएको थियो, त्योभन्दा अगाडि आउँदा भारू धेरै पाइएन भन्नुहुन्थ्यो। अहिले समस्याहरू अलिक परिवर्तन भएको थिएन छन्। बिजुली पाइएन, बिजुलीको अभाव भयो, लोड सेडिङ भयो, उद्योगहरू मरे भन्नुभएको थियो, त्यो पनि भन्नु भएको छैन। त्यसैले राम्रा सङ्केतहरू पनि छन्। बिजुलीको समस्या रहेन, ब्याङ्कको ब्याज दर अहिले स्थिरै छ, त्यो ठुलो समस्या रहेन, भारूको समस्या रहेन, कर प्रणाली पारदर्शी हुँदैछ, तर अलिक बढी एकैचोटि धेरै कानुनहरू आए कि भन्ने कुराहरू यहाँहरूले स्वाभाविक रूपमा उठाउनु भएको छ, त्यसमा हामीले महसुस गरेका छौँ। हामीले यो मैले यो ब्याङ्कको कथा म छोट्याइहाल्छु। सोमबार ब्याङ्कर एसोसिएसनलाई बोलाएर हामीले छलफल गर्ने, यसमा ब्याज दरका कुराहरू, एलसीका कुराहरू, सेवा शुल्कका कुराहरू, विपन्न वर्ग कर्जाका कुराहरू, यी सबै कुराहरू हामी छलफल गर्छौँ। एजेन्डासहित हामी छलफल गर्दैछौँ। त्यसमा यो चाहिँ अलिकति एक दुई वर्ष घाटामा गएको अथवा कुनै समस्यामा परेको उद्योगहरूलाई प्रोभिजनिङ गराउने कुराहरू पनि छन्। त्यो सबै कुराहरू हामी छलफल गर्छौँ। सम्भवतः यसो मैले योभन्दा धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। बिमाको सन्दर्भमा चाहिँ दुई किसिमको राय छ। ब्याङ्कहरू भन्नुहुन्छ हाम्रो ठुलो नेटवर्क छ, हामी मार्फत चाहिँ बिमा व्यवसायको लागि हामीले त प्रवर्धन गर्ने हो, हामी आफै बिमा गर्ने होइन, त्यो त स्वाभाविक पनि हो। तर पनि हामीले त्यो कनेक्टेड बिजनेस देख्यौँ र यो नगर्नुहोस् भनेर भन्यौँ। ब्याङ्कर साथीहरू अलि रिसाउनु पनि भएको छ यो मामलामा। तर के हो भने एउटाले एउटा व्यवसाय गरौँ, दोहोरो तेह्रो व्यवसाय नगरौँ भन्ने एउटा कुरा हो। यसमा प्रतिस्पर्धात्मक रूपले बिमा कम्पनीहरूले पनि काम गर्नु पर्यो र बिमाको चाहिँ सबै कुराहरू हामीले प्रिमियमदेखि लिएर सबै कुराहरू एकचोटि रिभ्यू गराउँछौँ पनि। मैले त्यस विषयमा यति मात्रै भने। वैदेशिक लगानीको प्रसङ्ग उठ्या छ। आन्तरिक उत्पादनलाई, आन्तरिक उद्यमीलाई प्रतिस्पर्धा नगर्ने गरी विदेशी लगानी ल्याउने हो। यसमा हामीले सोचे विचारिकन औद्योगिक व्यवसाय ऐन र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्याएका छौँ। त्यसको नियमावली अहिले मन्त्री परिषदमा जाने क्रममा छ। नियमावलीबाट पनि हामीले कतिपय कुराहरू स्वदेशी उद्योगलाई संरक्षण गर्ने तहसम्म हामी जान्छौँ। तर मैले भनिरहनु के पर्छ भने स्वदेशी उद्योगको संरक्षणको पनि सीमा हुन्छ है। मैले बारम्बार भनेको 10-15% संरक्षण हो, हामी 30, 40, 50% संरक्षणको कुरा गर्दैनौँ। त्यो तयारी वस्तुको भन्सार र कच्चा पदार्थको भन्सारको रेन्ज भनेको पनि त्यही 10-15% हो। तर तपाईँहरूले पर्सेन्टेज चाहिँ यसरी हिसाब गरिदिनुहुन्छ कि 10% र 20%को बिचको फरकलाई 100% भन्नुहुन्छ क्या, त्यो त पर्सेन्टेज पोइन्ट हो क्या, यसरी नभन्नु। 10%बाट 20% भनेर 100% भन्न पाइँदैन, त्यो 10 पर्सेन्टेज पोइन्टको फरक हो। त्यसमा धेरै फरक भयो भने हामी राजस्व छलफल गर्दाखेरि यसमा मिलाउनेछौँ। यसै पनि राजस्व बोर्डको गठनको प्रक्रिया अघि बढाएको छ। विज्ञ तटस्थ व्यक्तिहरू जो व्यवसायको मात्रै कुराहरू गर्ने या जो अर्थ मन्त्रालयको मात्रै राजस्वको मात्रै कुरा गर्ने होइन, प्रोफेसनलहरूको टिम बन्छ।
त्यो राजस्व बोर्ड गठनको प्रक्रिया सुरु गरिएको छ। मलाई लाग्छ 10-15 दिनमा त्यो बोर्ड पनि गठन हुन्छ र त्यसमा तपाईँहरू यी सबै कुराहरू अन्तःशुल्कमा के भयो, यसमा के भयो, अर्कोमा के भयो, त्यो प्रोफेसनल बोर्डमा राख्नुहुन्छ। त्यो स्थायी संरचना हो। त्यो स्थायी संरचना भएपछि अब हामीले हतार हतार फागुन चैतमा गएर राजस्व बोर्ड के अरे ट्यारिफ बोर्ड गठन गर्ने, राजस्व परामर्श समिति गठन गर्ने, लेनदेन गर्ने अनि टुङ्ग्याउने, त्यो अब हुँदैन। यो स्थायी किसिमको अनुसन्धान पनि गर्ने संरचना हुन्छ, त्यसअनुसार हामी जान्छौँ। यो तहगत करका विषयमा हामीले दुईटा कानुन संशोधन गर्दैछौँ, यो अन्तर सरकारी वित्त परिषद ऐन र स्थानीय सरकार सञ्चालन ऐन। त्यस सन्दर्भमा पनि मेरो अलिकति केही छलफल अहिले हुन्छ यो प्रदेशको मन्त्रीज्यूहरूसँग, त्यो पनि अहिले मेरो एजेन्डामा छ। त त्यसो हुँदाखेरि कर एक ठाउँबाट उठाउने र करको बाँडफाँड त हामीले गर्छौँ हाम्रो सङ्घीय कानुन प्रदेशको कानुन अनुसार भन्ने कुरा छ। यसमा हामी यो आर्थिक वर्षको हाम्रो एजेन्डा नै यही छ। अलिकति यहाँको पूर्वाधारको विषयमा जहिले पनि कुरा उठ्ने गरेको छ, साल्ट ट्रेडिङको जमिनको कुरा उठ्ने गरेको छ। साल्ट ट्रेडिङमा सरकारको 1/4 जति सेयर छ, न त्यो हाम्रो भयो न निजी भयो। मेरो प्रस्ताव के छ, छलफल गर्न पाइएको छैन, त्यो के भने यसलाई निजी क्षेत्रमै छोडौँ। साल्ट ट्रेडिङ विशुद्ध निजी क्षेत्रको संस्था होस्, त्यसबाट अघि बढौँ। सरकारले व्यापारिक संस्था एउटा यो खाद्य आपूर्ति व्यापार आपूर्ति कम्पनी खोलेकै छ, पुगिहाल्छ नि भन्नेमा छौँ। अब साल्ट ट्रेडिङले जमिन चाहिँ दिँदाखेरि त्यसमा यो सङ्घ, प्रदेश र स्थानीय तहको समेत सहलगानीको आयोजना बन्न सक्छ औद्योगिक क्षेत्र। प्रदेश आफैले गरे पनि राम्रो हो, तर निजी क्षेत्रलाई नै हामीले अग्रणी भूमिका निर्वाह गर्न सक्यौँ भने पानी, बिजुली, सडक हामी पुर्याइदिन्छौँ, ढल हामी गरिदिन्छौँ, अरू म्यानेजमेन्ट तपाईँहरू गर्नुहोस् भने सबैभन्दा राम्रो त्यो हुन्छ। त्यसै क्रममा अघि बढेको छ। होइन भने सरकारका औद्योगिक क्षेत्र चाहिँ खाली छन्, अनि तपाईँ अर्को बनाइरहँदाखेरि चाहिँ अब हेटौँडामा घाँसे मात्रै छ, अरू कतिपय ठाउँमा बनाउँदैछौँ, त्यति राम्रो छैन। भैरवाको सेज पनि हामीले धेरै वर्षपछि अहिले खोलेको 4-5वटा उद्योग बल्ल भएको छ। त्यसो हुनाले निजी क्षेत्रले खोल्यो भने अनि अलिकति सञ्चालनको पनि एफिसियन्सी आउँछ कि भनेर यसलाई हामीले साझा हाम्रो एजेन्डा बनाउँ। मैले पोहोर साल पनि भने हो यो कुरा, तर जमिन चाहिँ तपाईँहरूले आफू किनेर गर्न सक्नुहुन्न। त्यसो हुनाले यसमा चाहिँ हामीले उपलब्ध गराउने कुराहरू गर्नुपर्छ। प्रदर्शनी स्थल पनि हाम्रो सहलगानीको आयोजना हुन्छ। यो यसमा पनि हामी छलफल गर्ने, यो मैले एजेन्डाकै रूपमा राखेँ अहिले मैले तपाईँहरूले भनेको कुरा। र एउटा त्यो अघि पछाडि पनि भन्नुभयो, यो कार्यदल बनेको भिसिटिएसको, प्यानको सबैको बारेमा भने भिसिटिएसलाई हामीले प्रयोगको रूपमा लिएर जाने र क्रमशः लागू गर्दै जाने, यसमा बढी थुनछेकै गर्नुपर्ने स्थितिमा नलैजाने, क्रमशः अभ्यस्त गराउँदै लैजाने, तर इन्फोर्समेन्ट चाहिँ हुँदै जाओस् भन्ने कुरा गरे हौँ। प्यानको विषयमा त आयकर गणनाको लागि खर्च लेख्ने कुरो आगामी आर्थिक वर्षको बजेटबाट सम्बोधन हुने गरी, यो आर्थिक ऐनबाट सम्बोधन हुने गरी हामीले जान खोजेका छौँ। त्यो बिर्सेको छैन, त्यो सबै एजेन्डामै छ। त्यसो हुनाले यी सबै कार्यान्वयन हुन्छ। कुनै कानुनबाटै सम्बोधन गर्नुपर्ने भएको कारणले पर्खेको हो। कि त के नेपाल ऐनमा संशोधन गर्दै जानुपर्छ, के आउने आर्थिक ऐनको विधेयकमा हामीले लेख्नुपर्छ र हामीले हाम्रो आफ्नो विवेकीय स्वविवेकीय क्षमता अधिकारले जाने कुरामा हामी मिलाउँदै पनि गएका छौँ। मैले यति कुराहरू भने। यो डिजेलको कुरा उठाउनु भएको छ, यो मैले बुझ्नुपर्छ। ढुवानी साधनको भिएटी र यो चाहिँ टिडिएस फाइनल अन्तिम एक फाइनल पेमेन्टको रूपमा भन्नुभएको छ, त्यो त पुरानै विधि हो जस्तो लाग्छ मलाई। यसमा हामी त्यही राजस्व बोर्डमा बसेर छलफल गरौँ, अहिले नै हतारमा कुनै निर्णय नगरौँ, तर त्यहाँ बसेर प्राविधिक रूपमा र चाहिँ एउटा ट्रान्सपरेन्ट ट्याक्स सिस्टमको रूपमा जे राम्रो हुन्छ त्यो गरौँला। अलिकति रिसर्च एन्ड डेभलपमेन्ट ल्याबका अनुसन्धानका केन्द्रहरूको पनि कुराहरू उठाउनु भएको छ। यसमा अहिले हामी अब छलफल गरौँला कसरी जान सकिन्छ भनेर। एउटा सिरियस म्याटर चाहिँ यहाँहरूले उठाउनु भएको के हो भने व्यावसायिकहरूलाई किन अन्यल भएको, के भएको, बजारबाट पैसा हराएको पनि भन्नुभयो, कसरी हराउँछ बजारबाट पैसा? सरकारको ढुकुटीमा केही पैसा छ, त्यो चाहिँ अब पुस मसान्तको रेकर्डबाट देखिएको पनि छ। तर हाम्रा दायित्वहरू यति छन् कि माघ फागुन चैतभित्रमा हामी त्यो पैसा अधिकांश बजारमा आइसक्छ, त्यो छ। अब पैसा हरायो भन्ने हो भने बजारको ब्याङ्कको दरभन्दा कममा भारू पाइरहेछ भन्नुहुन्छ, होइन? अनि यो कोही मरिचको पछि कुद्नुभयो होला, कोही मटरको पछि कुद्नुभयो होला, त्यो भारू आउने त त्यस्तै होला। हामी अहिले के गर्दैछौँ भने हाम्रो सम्पूर्ण भन्सार प्रशासन सुरक्षा संयन्त्रलाई यस्ता केही वस्तुको पछि कुद्ने गरी अब बन्द गर्नुपर्छ। यो हामीले रिभ्यू गर्न थालिसकेका छौँ र यी सबै यस्ता व्यापारलाई विचलन ल्याउने वस्तुहरूको हुँदैन। हामीले सुपारी रोक्यौँ नि, तपाईँहरूले देख्नुभयो भने अहिले सुपारीको कथा छैन नि, पोहोर भन्नुभएको थियो अहिले छैन, अहिले नयाँ प्रोडक्ट देखियो। त्यस्ता प्रोडक्टहरूलाई हामी हाम्रो टोटल प्रशासन संयन्त्रलाई त्यसको पछि कुदाउने अनि मुलुकलाई यसो 2-4 करोड रुपियाँ राजस्व उठ्छ अरे भनेर त्यस्तो विकृत व्यापार सरकारले गर्दैन। यो कुरा हामी सम्बोधन गरेर जान्छौँ। त्यसो हुनाले अबको कुराहरू भनेको के हो भने बजारमा दुई तिन कुराबाट अलिकति के हो कसो हो भन्ने कुरा मैले सुनेको छु। एउटा विषय सम्पत्ति शुद्धिकरणको उठाइरहनुहुन्छ। सम्पत्ति शुद्धिकरणको विषयमा मैले सबै निकायहरूसँग के भनेको छु भने सम्पत्ति शुद्धिकरणका आफ्नै केही क्षेत्रहरू छन्, त्यो कसैलाई रिस उठ्यो भने प्रयोग गर्ने अस्त्र त्यो होइन, त्यसको आफ्नो विधि हुन्छ। शङ्कास्पद कारोबार त्यो पहिले चाहिँ ब्याङ्कले बल्ल चाहिँ त्यो एफआइयुलाई रिपोर्ट गर्छ, एफआइयुले अनि लगेर सम्पत्ति शुद्धिकरण विभागलाई रिपोर्ट गर्छ, विभागले छानबिन गर्छ, छानबिन गर्दा अत्यन्त धेरै शङ्कास्पद भयो भने बल्ल कारवाही गर्छ। त्यो प्रक्रिया नपुगिकन कसैले गर्न खोज्यो तँलाई यसमा हालिदिन्छु भन्यो भने त्यो चाहिँ गैर कानुनी र धम्कीको भाषा हुन्छ। तर यो सबै छानबिनको प्रक्रियामा छ भने त्यो कारोबार त कानुनले नै नगर्नु भनेको त हामीले पनि गर्नु भएन। तर तपाईँहरू फेयर बिजनेस गर्नेहरू यसमा डराउने त्रसित हुनुपर्ने कुनै कारणै छैन। त्यसले हेर्ने भनेको हामी अन्तर्राष्ट्रिय वित्तीय कारोबारको मापदण्ड अनुसार हामी चल्छौँ, नचल्ने हदसम्म कसैले राजस्व छलेर त्यसो गरेको छ या कसैले चाहिँ विदेशी मुद्रा अपचलन गरेको छ भने त्यसमा हेर्नुपर्छ है भन्ने कुरा हो। त्यसो हुनाले त्यो विषयलाई लिएर अहिले त्यो ऐन आएको पनि 66-67 देखियो, अहिले आएको पनि होइन, होइन। अहिले मात्रै भएको के हो भने दुईवटा विभागहरू अर्थ मन्त्रालयबाट प्रधानमन्त्रीको कार्यालयमा गएको छ। त्यो जाँदाखेरि केही कुरा अर्थ मन्त्रालयले विगतमा भइगयो नि त यो नगरौँ भन्थ्यो होला, अहिले त्यो भन्न पाउँदैन। त्यही भएर त्यसलाई त्यहाँ बाहिर लगेको होइन भने फेरि हाम्रै पनि संयन्त्रभित्र कहिलेकाहीँ समस्या हुन सक्थ्यो। त्यति मात्रै कुरो हो, अरू अरू व्यवस्थाहरू केही परिवर्तन भएको छैन। त्यो विषय हो। राजस्व अनुसन्धानको कुरा पनि त्यही हो। अब मात्रै के हो भने हामीले भिसिटिएस लागू गर्दाखेरि जेन्युनली अन्तर्राष्ट्रिय व्यापार गर्नलाई व्यवस्थित होस्, स्वस्थ व्यापार गर्ने, प्रतिस्पर्धी व्यापार गर्नेलाई चाहिँ सुरक्षित व्यापार गर्न पाऊँ भन्ने हिसाबले नै यो गरिएको हो, पारदर्शी अर्थव्यवस्थाको लागि। तर यसलाई एकैचोटि भन्दा पनि क्रमशः कार्यान्वयन गर्दै जाने, यसमा पनि तपाईँहरू त्यति त्रसित हुनुपर्ने कुनै कारण म देख्दिनँ। ब्याङ्कको ब्याजदर फेरि बढ्छ कि भनेर अलि डराइरहनु भएको पनि म देख्छु। पहिले चाहिँ घट्यो अनि फेरि बढ्यो अनि फेरि अहिले अलिक कम भएको छ, फेरि बढाउने हो कि भनेर। अहिले ब्याङ्कहरूलाई मैले पर्सिको एजेन्डा पनि बनाएको छु, दुईवटा रेटमा ब्याङ्कहरूले काम गर्नुहोस् भनेर। एउटा फ्लोटिङ हुन्छ, एउटा फिक्स्ड रेट हुन्छ। 3 वर्षको लागि तपाईँ लिँदै हुनुहुन्छ परियोजनाको लागि भने आज तपाईँले चाहिँ 10%मा पाइरहनु भएको छ, तपाईँ 3 वर्षको लागि लिनुहुन्छ भने 11%मा लिनुहोस् भन्ने चोइस व्यवसायीलाई ब्याङ्कले दिनु पर्यो। भनेपछि बरु म 11% लिन्छु, 3 वर्षको लागि म सेक्योर हुन्छु, अहिले म 10मा भुल्दिनँ। अन्तर्राष्ट्रिय लगानीमा पनि हामी त्यसै गरेका छौँ। हाम्रा ब्याङ्क हामीलाई पैसा दिने, ऋण दिने संस्थाहरूले पनि हामीलाई दुइटै चोइस दिएको छ, फ्लोटिङ रेटबाट लिन्छौँ कि फिक्स्डबाट लिन्छौँ, जोखिम हाम्रो हो। त्यो विधिबाट गयो भने तपाईँले आफ्नो व्यवसाय त्यो दिएको ब्याज दरमा चाहिँ नाफा जमिया हुन्छ गर्नुहुन्छ, नभए गर्नुहुन्न। तर तपाईँलाई पहिले व्यवसायमा हाम फाल्न लगाउने, त्यसपछि चाहिँ अप्ठ्यारो पार्ने काम हामी कसैले गर्नुहुन्न। त्यो चाहिँ मैले यहाँ फेरि रिएस्योर गर्न चाहेँ। अब अलिकति इकोनोमीको साइज हामीले नबढाइकन व्यवसाय प्रतिस्पर्धी हुँदैन भन्ने कुराहरू उठाउनु भएको छ, त्यो ठिक हो। तर लार्ज स्केलको इन्भेस्टमेन्टलाई हामीले सपोर्ट गर्नलाई केही कुरा हामीले गर्नै पर्ने हुन्छ। उदाहरणको लागि इन्ट्रेस्ट रेटको एउटा कोरिडोर दिनै पर्यो, विद्युतमा केही महसुलमा हामीले छुट दिनै पर्यो, त्यो भनेको औद्योगिक क्षेत्रभित्र हो कि कहाँ हो त्यो हामीले व्यवस्था गर्नै पर्यो। निर्यातमूलक उद्योगहरूको लागि विद्युतमा हामी सहुलियत दिने तहमा छलफल गर्दैछौँ भनेर मैले बोलिसकेको छु, त्यो छँदैछ। विगतको विद्युतको समस्या पनि छ, बक्यौताको कुरा पनि छ, त्यसलाई हामीले एउटा उद्योग मैत्री ढङ्गले समाधान गर्छौँ पनि भनिराखेकै छौँ। त्यसमा पनि सुरु सुरुमा व्यवसायीहरू लाइनै काटिन्छ भनेर आत्तिनु भयो, अहिले कोही आत्तिनुपर्ने स्थिति छैन। कार्यदल बनेको छ, त्यसले काम गर्दैछ, व्यवसायलाई नमर्ने गरी नै त्यसले त्यो निर्णय गर्छ। अब आउने विद्युत सुरुमा हामी निर्यात प्रवर्धन गर्ने उद्योगको लागि, आयात प्रतिस्थापन गर्ने उद्योगको लागि, त्यसपछि क्रमशः अरू व्यवसायको लागि सहज हुने गरी काम गर्छौँ। यसमा हाम्रो ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको बिचमा छलफल चलिरहेको छ। यति कुरा भयो। अब जमिन, विद्युत र चाहिँ तपाईँले चाहिँ अलिकति ब्याजको कुरा मिलेपछि बाँकी प्रशासनिक कुराहरू हामी मिलाउँदै जान सक्छौँ र ठुला उद्योगहरू खास खास ठाउँमा आउन सक्छन्। अहिले यसै पनि एसेम्ब्ली लाइनका ठुला उद्योगहरू अथवा अन्य कतिपय अर्बौँ अर्बका उद्योगहरू पनि लगानी बोर्ड मार्फत आउन खोजिरहनु भएको छ, त्यसलाई पनि हामीले एड्रेस गर्नु छ। त्यसो हुनाले त्यसतर्फ पनि हामी काम गर्छौँ। यो अरू केही कुराहरू आउनु छ। क्रेडिट रेटिङको पनि अलि एक्सपेन्सिभ हो भन्नुभएको छ। अघि वाच लिस्ट हो त त्यो ब्याङ्कले चाहिँ वाच लिस्टमा राखेर प्रोभिजनिङ गराउँछ भन्ने कुराहरू भइहाल्यो। निर्यात अनुदानमा धेरै ठाउँबाट उठेको कुरा के हो भने एउटा त निर्यात अनुदान दिने रकम पुगेन भन्ने एउटा त छँदैछ, त्यसमा पनि त्यही पाएको रकम पनि समयमा पाइएन भन्ने छ। भन्सार बिन्दुबाट पाउनलाई के गर्नुपर्छ भनेर हामीले छलफल चलाइसकेका छौँ। यसलाई हामीले जति दिने हो, जति दिन सकिन्छ त्यसलाई सहज ढङ्गले दिने भन्ने एउटा कुरो छ। दोस्रो चाहिँ अनुदान दिने वस्तुहरूको लिस्ट, राम्रो मूल्यवृद्धि गर्ने वस्तुहरूको अनुदान दिनको लागि इन्ट्री गर्ने कुरामा वाणिज्य आपूर्ति मन्त्रालयले कामै गरिराखेको छ। हामी त्यो छिटै प्रक्रिया अघि बढाउँछौँ। अब मूल्यवृद्धि फरक अनुसारको यो फरक गर्नेमा राज्यको क्षमताले जति दिन सक्छ त्यसमा हामी छलफल गर्छौँ। यो बजेटबाट गर्ने कुरा हो, तर हामी यसमा ओभरअल पोजिटिभ छौँ। यो अन्तःशुल्क नेगेटिभ ट्याक्स हो। तपाईँहरूले उठाउनु भएको सबै प्रश्नहरू जायज छन्। कतिपय ठाउँमा हाम्रो साफ्टाको चाहिँ बाइन्डिङको कुराले, कतिपय डब्लुटिओको बाइन्डिङको कुराले, कतिपय ठाउँमा नेगेटिभ आइटम्सहरू हुन्, गुड्खा सुड्खा पानपराग आदि इत्यादिका कुराहरू समेत रक्सीको त कुरै भएन। अलिकति नेगेटिभ ट्याक्सको रूपमा र अलिकति काउन्टर भेलिङ ट्याक्सको रूपमा हामीले लगाएको हो। तर अब अहिले हाम्रो एन्टी डम्पिङ र सेफगार्डिङ एक्ट आइसकेको छ। त्यसको आधारबाट हामीले बाइन्डिङ रेटको तहसम्म हामीले ड्युटीबाटै समाधान गरेर यी एक्साइजका कुराहरूलाई ऱ्यासनलाइज गर्दै जान्छौँ। यो पनि अबको राजस्व बोर्डको छलफल गरेर सुधार गर्नुपर्ने एजेन्डा छ। अब भ्यालुएसन त यो सधैँभरि स्ट्यान्डिङ इस्यु हो। तपाईँहरूले यो अर्को 3-4 वर्ष पनि यदि हामीले सुधार गरेनौँ भने भन्ने विषय यही रहन्छ। बेसिकली ट्रान्जेक्सन मूल्य नै हो। तर मैले के भनेको छु भने एक दर्जन जति वस्तुहरू हामीलाई छोडिदिनुहोस् है, ती आन्तरिक उद्योगहरूसँग सम्बन्धित वस्तु छन्, ती वस्तुहरूलाई हामीले समर्थन, यो वस्तु योभन्दा कम मूल्यमा ल्याउन पाइँदैन है भनौँला, हामी घिउमा भनौँला, दुधमा भनौँला, पाउडर दुधमा भनौँला, अरू केही चिजमा भनौँला, होइन। यस्ता केही वस्तुहरू हुन्छन् जसको चाहिँ हामीले आन्तरिक सुरक्षा दिनुपर्ने भएको हुनाले मूल्याङ्कन गर्छौँ। तर बाँकी सबै ब्याङ्किङ ट्रान्जेक्सनबाट आउने, ब्याङ्क एलसी खोलेर आउने, ब्याङ्किङ डकुमेन्टबाट आउने, भेरिफाइड भएर आउने कुराहरूमा हामी ट्रान्जेक्सनमै जाने हो, बाटो त्यही हो। खालि एउटै प्रसङ्ग के भने कुनै व्यवसायीले नै भन्नुभयो मलाई, अनि एलसी नै त अन्डर इन्भोइसमा खोलिदिएपछि त अनि के गर्नुहुन्छ भनेपछि अनि मैले ब्याङ्कको साथीहरूलाई भने यो त भएन। मलाई लाग्छ हिजो अस्ति नै मैले बोलेँ कतै, तपाईँहरूले त्यो गरिदिनु भयो भने त एलसी स्क्याम त भएकै हो त नेपालमा, दुई तिनवटै भयो नि त, त्यो इतिहास पनि त बिर्सिनु भएन नि। एक्सपोर्ट ओभर इन्भोइस भएन, इम्पोर्ट अन्डर इन्भोइस भएन र होइन, अथवा लो ड्युटी स्ट्रक्चरको इम्पोर्टै ओभर इन्भोइस भएन र कुनै बेला सबै भएको छन् नि त, सबै एलसीकै माध्यमबाट पनि भएको छन् नि। त्यसो हुनाले हामी क्रेडिबल ब्याङ्किङ गरौँ, क्रेडिबल ट्रेड गरौँ। अर्थ मन्त्रालयले ट्रान्जेक्सनमा आधारित कस्टम्स प्रणालीमा जानुपर्छ। 100 सामानलाई 150 भ्यालुएसन गरेर 50 रुपियाँ अर्को बिलिङ गराएर अनि त्यसको पनि करतिर भनेर अनि सबै पेमेन्ट सिस्टम डिस्टोर्ट गराउने तपाईँहरूको यो कुरो जेन्युन छ, यसलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा पनि जरिमाना समेतको कुरा गर्नुभएको छ, त्यो त मैले नोटै गरेको छु। यो हाम्रो निर्माणका सामानहरू र हाम्रा कच्चा पदार्थहरू चाहिँ इन्टरनेसनल बिडिङमा होस्, अरू डोमेस्टिक बिडिङमा पनि भाग लिन नपाउने जस्तो कुरा हुन्थ्यो। पहिले सिमेन्टमा यो समस्या थियो, हेर्नुहोस् कति ओपिसी सोपिसी के के भन्थ्यो, 43 43 थियो। अहिले क्रमशः यो मिल्दैछ। अब अहिले कागजमा पनि देखियो, अहिले कतिपय अरू वस्तुहरूमा पनि देखियो। त्यसो हुनाले हामी सार्वजनिक खरिद ऐनमै भनेका छौँ 15% नेपाली वस्तु महँगो भए पनि लिनुपर्छ भनेर। अनि त्यसलाई चाहिँ अर्को प्रकारले डिस्क्वालिफाई गर्ने कुरामा हामी प्रत्येक टेन्डर डकुमेन्टमा स्वदेशी सामान प्रयोग हुने कुरामा तपाईँहरूले मलाई लेखेर दिनुहोस्, यो यो वस्तु यो यो वस्तुहरू हो, यो स्ट्यान्डर्ड छ भनेर त्यसमा हामी रिभ्यू गर्छौँ। र हरेक मन्त्रालयहरूले टेन्डर डकुमेन्ट तयार गर्दैखेरि, त्यो स्पेसिफिकेसन तयार गर्दैखेरि हामीले भनेनौँ भने फेरि त्यो समस्या दोहोरिन्छ र फेरि यो काम चाहिँ मैले अरू मन्त्रालयसँग बसेर गर्नुपर्ने हुन्छ। त्यो भयो। पाम आयलको कुरा त हामी भ्यालु एड छ, यसमा हामीले भारतीय सरकारलाई कन्भिन्स गराइराखेकै छौँ। मलाई लाग्छ तपाईँहरू धेरै वनस्पति घिउवाला हुनुहुन्छ, वनस्पति घिउमा भन्दा राम्रो छ भन्नुहुन्छ साथीहरूले, त्यो तपाईँहरू जान्नुहोस्। तर कुरा के हो भने भ्यालु एड सर्टेन मार्जिनमा ट्रेड हुन्छ अहिले ग्लोबल्ली। सर्टेन भ्यालु एड हुन्छ भने मेरो भनाइ के छ, 20% भन्दा बढी भ्यालु एड हुन्छ भने what ever trade हुन्छ त, भ्यालु एडमै हुने हो ट्रेड भनेको। त्यो कच्चा पदार्थ आयातित होस्, बाहिरको होस्, स्वदेशी होस्, के होस्, ट्रेड हुने नै मार्जिनमा हो, उद्योग खोल्ने नै मार्जिनमा हो। त्यसो हुनाले हामी चाहिँ के भन्छौँ भने हामीले साफ्टाको एउटा सुविधा पनि हाम्रो हो, हाम्रो ट्रेड डेफिसिट पनि भारतसँग धेरै छ र हाम्रो चाहिँ भारतको टोटल कन्जम्सनमा हाम्रो पाम आयलको कति नै हो र त्यसो हुनाले हामीले वाणिज्य मन्त्रालय मार्फत छलफल अघि बढाइरहेका छौँ। अब आशा छ हामी भारत सरकारसँग अलि हाई लेभलमा पनि यसमा कुरा गरौँला। त्यसपछि आयकरको बारेमा कुरा उठाउनु भएको छ, राजस्व बोर्डमा छलफल गरौँला। त्यसपछि गएर एक्जिम कोडको बारेमा बडो सिरियसली उठाउनु भयो, नोट गर्नुभएको छ नि, नोट गर्नुभएको छ, मैले हेरेँ।
लेखेको
अनि जिल्ला विकास कर पनि लागेको छ, यो जिल्ला समन्वय समितिले लगाएको हो। यो त जिल्ला समन्वय समितिलाई त यो ठाउँ छैन। अब त्यो कसैले चाहिँ लेख्यो भने अर्थ मन्त्रालयले नलगाउनु भनेर निर्देशनै दिएको छ यसमा धेरै ठाउँमा, र उहाँहरूले रोक्नु पनि भएको छ है। त्यसो हुनाले यो करेस्पोन्डेन्स नभएको हो र यसमा पनि सङ्घको सरकारलाई निर्देशन दिन सक्ने कतिपय ठाउँहरू छन्, त्यसबाट हामी हेरौँला। अनि अलिकति ओभर क्यापेसिटी भएको भने, ओभर क्यापेसिटी होइन, अन्डर कन्जम्सन हो है। हाम्रो कन्स्ट्रक्सन मेटेरियलहरूको ओभर क्यापेसिटी होइन, हामीलाई 8-9-10% को ग्रोथ चाहिन्छ, त्यो वृद्धिको लागि लगानी चाहिन्छ। पब्लिक र प्राइभेट दुइटै सेक्टरमा बढी इन्भेस्टमेन्ट चाहिन्छ। अहिलेकै हाम्रो उद्योगहरूको क्यापेसिटी बढी चाहिँ होइन, खास गरी निर्माणमा है। यो हामीले युज गर्नलाई हाम्रो खर्च नपुगेको, लगानी कम भएको मात्रै कुरा हो, होइन भने त्यति पनि गर्न सकेनौँ भने के हुन्छ? त्यसमाथि हामी अब सिमेन्ट त निर्यात गर्नुपर्छ भने पनि के हो तपाईँको प्याकेज ल्याउनुहोस् पनि भनिसकेको छु मैले, त्यसमा पनि हामी छलफल गरौँला, किनभने अरू पनि सिमेन्ट आउँदै हुनुहुन्छ नि त। त्यसो हुनाले हाम्रो निर्यात गर्ने सम्भावना भएको कच्चा हाम्रो स्वदेशी मेटेरियलमा आधारित उद्योग हो त्यो। त्यसैले यस्ता उद्योगहरूको बारेमा हामीले थप छलफल गर्नुपर्नेछ। तपाईँहरूले चाहिँ यो विषय उठाइदिनु भएको छ, धन्यवाद। अब यो गाडीको करको मैले अघि भनिहालेँ, एउटा अन्तिम करको रूपमा सेटल होस् भन्ने कुराहरू तपाईँहरूको छ, यो छलफलको विषय रह्यो। चियाको पनि हामीले धेरै छलफल गरेका छौँ, मैले नोट गरेको छु। यो प्रक्रियागत झन्झटको पनि कुरा भयो। यो निर्यातमा लाइबर प्लस यति भनेको छ, त्यसमाथि पनि सेवा शुल्क, यो त पर्सी नै छेनुफानो भइहाल्छ यसको। हेर्नुहोस्, यो त अर्को प्रकारले बढी शुल्क लिने जस्तो कुराहरू भयो, यो साथीहरूको राम्रो भएन। यो भारतबाट तेस्रो मुलुकको सामान भारतबाट ल्याउने हाम्रो समस्या हो कि भारतले नदिया हो?
बाइलेटरल ट्रिटीमा छ,
ट्रिटीमा हुनुपर्छ त्यो कुरा। अब त्यो हाम्रो छलफलको विषय छ अहिले।
ट्रिटीमा
हाम्रोमा
हाम्रोबाट पनि जान मिल्दैन, उताबाट पनि आउनु
त्यो आउँदैन, त्यो भएको होइन।
हामीले ओपन नगरेको
हामीले द्विपक्षीय सन्धिमा, व्यापार सन्धिमा यो मिलाएर लेखेर जानुपर्छ।
तर प्रस्ताव छ अहिले, त्यो अहिले छलफलको विषय छ त्यो।
प्रस्ताव छ, अहिले छलफलको विषय छ यो। अहिले मैले निर्णय गरेर हुँदैन, मान्नु न, यहाँ केही हाम्रो बाइलेटरली बुझ्नुपर्ने
हुँदैन,
नै नि। यसमा हाम्रो पहिला पनि बुझाइ थियो भन्छु।
बुझाउनुपर्ने कुरा छन्,
होइन प्रकाशजी, त्यो तपाईँहरूमा कुरा गरौँला, त्यो हाम्रो छलफलको
अलग्गै कुरा गर्ला कि टेक्निकल।
तर यो कोर पनि छलफलमा आएर यो हामीले चाहिँ गर्न नसकेको कुरा भयो। अब यो 5000सम्मको सामान चाहिँ यो भन्सार काटेर ल्याउने, अरू चाहिँ पुरै
त्यो त त्यो मूल भन्सारमा होइन हजुर, त्यो चाहिँ छोटी भन्सारतिरको कुरा हो।
त्यो छोटीको कुरा हो।
होइन, मूल भन्सारमा बिल अफ
मूल भन्सार
मूल भन्सारमा
एक्सपोर्ट चाहिन्छ।
15,000 पुगेको छ, 15,000 पुगेको छ अहिले।
हजुर, अहिले 15,000 पुगेको छ।
ए 15,000 पुग्यो।
हजुर, त्यो भएर त्यो र अनि सर एक्जिम कोड चाहिँ 2000 मात्रै लागेको छ,
ए ल ल,
हो,
अब यो हार्मोनिक कोडको विभेद पनि भन्नुभएको छ, त्यो टिपेको छ।
10,000 भएको छ।
अनि त्यसपछि एउटा इन्ट्रेस्टिङ चाहिँ यो उधारो गर्ने कानुन मुलुकी ऐनबाट हेर्नुहोस्।
अहिले 10,000बाट 2,000 कम।
अब यो अरू कुनै उपाय छैन, बाँकी उठाउने मुलुकी ऐन छ, उधारो दिनेले जान्नु पर्यो, यो मुलुकी ऐन लगाउनु पर्यो।
अस्ति रिपोर्ट राम्रो जस्तो लाग्छ ल्याएको रसिद।
अब योभन्दा अरू ऐन अहिले ब्याङ्कको हो भने ब्याङ्किङ कसुर कानुन छ। अब गैर ब्याङ्किङ क्षेत्रमा क्रेडिटको कारोबार गर्नै पाइँदैन, ब्याङ्क तथा वित्तीय संस्था ऐनले नै समाउँछ। तपाईँले मैले कसैलाई उधारो दिएको थिएँ भनेर भन्नुभयो भने त फेरि कानुन दायरामा आफै परिन्छ। त्यसो गर्दाखेरि यो त अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले अब काहीँ छ अरे यो चाहिँ यस्तो चाहिँ क्रेडिट सम्बन्धी ल छ भन्छ, तर हाम्रो चाहिँ अब चेक बाउन्स भयो, पैसा लगेर तिरेन, यी भिन्न भिन्न कुराहरू छन्।
मुलुकी ऐनमा कुनै दफामा संशोधन गर्नुपर्छ भने त्यो हेर्न सकिन्छ होइन, तर त्यो चाहिँ कानुनको विषय भयो। अब यो छुटहरू भएका पुराना कम्पनीहरू, फर्महरू नवीकरणको समस्या भयो भन्ने कुराहरू छ, यो चाहिँ जरिमानाहरू छुट दिने भन्ने कुराहरू छ, यो राजस्व कोषमै छलफल गरौँला। र एउटा चाहिँ एउटा राम्रो प्रश्न उठाउनुभयो, अन्तिमको प्रश्न विषय चाहिँ के थियो भने छोटा व्यवसायीहरूले आफैले स्वतस्फूर्त भोलिन्टरीली आफ्नो व्यवसायहरू डिक्लेयर गर्ने, सरकारले त्यसमा विश्वास गर्ने अनि त्यहाँ दायाँ बायाँ गरेको रहेछ भने अनि कारवाही गर्ने भन्नुभएको छ। अहिलेको आयकरको विधि चाहिँ त्यही हो, सेल्फ एसेसमेन्ट भनेकै त्यही हो, आफैले सेल्फ डिक्लेयर गर्ने हो र बुझाउने हो।
आएको भन्नु
अनि कर कार्यालयलाई शङ्का लाग्यो भने, कुनै चाहिँ सस्पिसियस जस्तो लाग्यो भने उसले फलोअप गर्ने हो, होइन भने त सेल्फ डिक्लेरेसन, सेल्फ एसेसमेन्ट नै हो। अहिलेको भन्सारको पनि ग्रिन च्यानल भने त मोटामोटी सेल्फ डिक्लेरेसनै हो नि।
त्यही अहिले सुरुकै घोषणा त्यही हो नि।
त्यसमा अझ धेरै हामीले काम गर्नु छ, तर बाटो त्यही हो, त्यसरी नै जान खोजिया छ। यसको लागि दुइटै कुरा चाहिन्छ, सरकारले पनि विश्वास गर्नु पर्यो, व्यवसायीले पनि त्यो किसिमको चाहिँ विश्वासको वातावरण दुइटैले बनाउनु पर्यो र त्यसरी हामी अघि बढ्छौँ। र मूलत आज मैले तपाईँहरूका धेरै कुरा सुन्ने र आउँदो बजेट छलफलको क्रममा अब जुन धेरै कुराहरू अहिलेदेखि नै हामीले चाहिँ अलिकति माइन्ड मेकअप गर्नुपर्ने हुन्छ, यी इस्यु छन् है भनेर बुझ्ने होइन।
मन्त्रीजी, महिला उद्यमीले के के कुरा राख्नु केही त भनिदिनुहोस्।
उहाँको त उहाँको समाधान उहाँले गरिदिनुहुन्छ, तपाईँ ब्याङ्कर होइन, उहाँलाई त्यो जुत्ता बनाउनुहुन्छ होइन। कुरो के हो भने नि, दलितहरूको व्यवसायलाई, परम्परागत व्यवसायलाई उत्थान गर्न दलितलाई दिने पैसा हो, तर जुत्ता बनाउन त जुनसुकै इन्टरप्राइजबाट पनि पाउँछ, तपाईँ दलित हुनु पर्दैन नि।
होइन, ब्याङ्कर त्यही भनेर देखाउनु भयो सरहरूलाई
तपाईँ होइन होइन, उहाँ यो तपाईँ यो ब्याङ्कर यहीँ हुनुहुन्छ, यहाँ समाउनुहोस्, उहाँले
राम्रो मान्छे।
ल अब
त्यस्तो कहाँ गर्न पाइन्छ?
धेरै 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 आज यो छलफल कार्यक्रममा एक मिनट
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट।
आज।